लमजुङमा चालु आर्थिक वर्षको 4 महिनामा 31 जना महिला र 8 जना बालबालिका हराएको निवेदन प्रहरी कार्यालयमा परेको छ। चालु आर्थिक वर्षमै हराएका एकजना ज्येष्ठ नागरिकलाई पनि प्रहरीले खोज तलास गरी फेला पारेको थियो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा हराएका मध्ये 14 महिला र 7 जना बालबालिकालाई प्रहरीले खोज तलास गरी फेला पारेको छ। हराएका मध्ये अझै 10 महिला र 1 बालिका बेखबर रहेको जिल्ला प्रहरी कार्यालय लमजुङ अन्तर्गत महिला विभागले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा यस चालु आर्थिक वर्षमा यस 4 महिनामा जम्मा हराएको चाहिँ 41 जना छ। अनि त्यसपछि फेला परेको 25 जना, 16 जनाको चाहिँ खोजी कार्य भइरहेको छ।
गत वर्ष लमजुङबाट 73 जना महिला र 32 जना बालबालिका हराएका थिए। यीमध्ये 52 महिला र 25 जना बालबालिका फेला परे पनि अरू नभेटिएको प्रहरी कार्यालयले जनाएको छ। उमेर पुगेका र विवाह भएका केही युवतीहरू अन्यत्र नै विवाह गरेर गएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरी कार्यालयमा हराएको निवेदन आए पनि फेला परेको जानकारी नआउने भएकाले हराएकाहरूको तथ्याङ्क बढिरहेको प्रहरीको भनाइ छ।
जस्तो यो विशेष गरी महिला तथा बालबालिकाहरू, त्यसपछि ज्येष्ठ नागरिकहरूको सन्दर्भमा धेरै अहिले हामी कहाँ यो हराएको भन्ने निवेदनहरू परेको हामी पाउँछौँ। त्यसमा हराइएका धेरै चाहिँ हामीले उद्धार गर्न सफल भएका छौँ। त्यसमा केही चाहिँ हामी कहाँ हराएको निवेदन चाहिँ आउँछ, तर त्यो उहाँहरू भेटिसकेपछि, सम्पर्कमा आइसकेपछि उहाँहरू चाहिँ हाम्रो सम्पर्कमा नआइदिनुले गर्दाखेरि त्यो डाटाहरू चाहिँ केही हदसम्म बढेको देखिन्छ।
महिला तथा बालबालिकाहरू अन्यायमा परेमा वा बेचिएकाको निवेदन परेमा विशेष प्राथमिकता दिने गरेको प्रहरीले जनाएको छ। जिल्लामा मानव बेचबिखनको मुद्दा पनि खासै देखिएका छैनन्। वैदेशिक रोजगार, पारिवारिक कलह र सामाजिक सञ्जालको दुरुपयोगबाट पनि महिला तथा बालबालिका बेखबर बन्ने गरेको प्रहरीको अध्ययनले देखाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।